नेपाल सरकारले आर्थिक विधेयक 2083 अर्थात् नेपालको बजेट 2083-84 मार्फत कम्पनीमा दर्ता भएका र धेरै वर्षदेखि नवीकरण नभएका अथवा अद्यावधिक नभएका कम्पनीहरूको लागि लाग्ने ब्याज, शुल्क, दस्तुर लगायत विभिन्न राजस्वहरूमा बम्पर अफर प्रदान गरेको छ। यस अफर अन्तर्गत अहिलेसम्म नवीकरण हुन नसकेका कम्पनीहरू अब आउने 2083 साल असोज मसान्तभित्रमा नवीकरण भएमा अहिलेसम्म लाग्दै आएको ब्याज, जरिमाना, शुल्कहरू मिना हुनेछ। कुनै पनि शुल्क असुल ओभर गरिने छैन। एकदम राम्रो अफर रहेको छ। यदि तपाईँको पनि कम्पनी दर्ता गर्नुभएको छ, बिचमा विभिन्न कारणले तपाईँले चलाउन सक्नु भएन या विभिन्न कारणले केही समय कारोबार गर्नुभयो, त्यसपछि तपाईँले डिस्कन्टिन्यू गर्नुभयो, तर वर्षपछि कम्पनी रजिस्ट्रारमा जुन विवरण अद्यावधिक गर्नुपर्ने हुन्थ्यो त्यो विवरण अद्यावधिक गर्नु भएन, जसले गर्दा तपाईँलाई ठुलो पेनाल्टी यानि कि जरिमाना ब्याज शुल्कमा बुझाउनु पर्ने अवस्था हुन्थ्यो। अब त्यो अवस्थालाई मध्यनजर गर्दै तपाईँले ब्याज, जरिमाना, राजस्वबाट छुट पाउनुहुनेछ। तर तपाईँले 2081-82 सम्मको विवरण 2083 असोज मसान्तभित्रमा बुझाइसक्नुपर्ने हुन्छ यो छुट सुविधाहरू लिनको लागि। अब तपाईँले फर्स्ट टाइम आफ्नो कम्पनीलाई अद्यावधिक गर्नको लागि युजर आइडी र पासवर्ड तपाईँसँग हुनु जरुरी छ। युजर आइडी पासवर्ड कसरी रिसेट गर्ने यसको पनि प्रोसेस, सामान्य प्रोसेस छ, जुन कि तपाईँले मेरै च्यानलमा रहेको भिडियो मार्फत जानकारी लिन सक्नुहुन्छ। माथि आई आइकनमा मैले त्यो लिङ्क राखिदिएको छु, त्यसमा क्लिक गरेर पासवर्ड रिसेट गर्ने सम्बन्धी प्रक्रिया बुझ्नुहोला। यस्तै गरेर तपाईँले अब कम्पनी अद्यावधिक गर्नको लागि विभिन्न डकुमेन्टेसनका पार्टहरू जुन हुन्छ, जुन जुन डकुमेन्टहरू तपाईँलाई चाहिन्छ त्यो पनि तपाईँलाई चाहिन्छ भने मैले त्यसको पनि माथि आई आइकनमा एउटा लिङ्क राखिदिएको छु, त्यसबाट तपाईँले के कस्ता डकुमेन्टहरू तयार गर्नुपर्ने रहेछ त्यसको सम्पूर्ण जानकारी त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नो कम्पनीलाई दर्ता गरिसकेपछि नवीकरण, 3 महिने विवरण अथवा अद्यावधिक गर्नुभएको छैन भने पुरानो सिस्टमबाट नयाँ सिस्टममा माइग्रेट गर्नुपर्ने हुन्छ। युजर आइडी र पासवर्ड प्राप्त गरिसकेको अवस्थामा लगइन गर्दा तपाईँले वार्षिक विवरण अद्यावधिक गर्ने स्पेस सुरुको केसमा लगइन गर्दा भेट्नुहुन्न। यहाँ एउटा कम्पनी नवीकरण गर्दाखेरिको तपाईँलाई देखाउँछु डेस्कटप भ्यू। यहाँनिर त वार्षिक विवरण अद्यावधिक गर्ने ठाउँ नै छैन, अप्सन नै छैन। कम्पनीलाई अद्यावधिक गर्नको लागि वार्षिक विवरण पेश गर्ने अप्सन ल्याउनको लागि तपाईँहरूले सबैभन्दा पहिला ओसिआरमा जानुपर्ने हुन्छ। ओसिआरमा गइसकेपछि तपाईँहरूले लगइन गर्नुपर्ने हुन्छ युजर आइडी र पासवर्ड राखेर। लगइन गरिसकेपछि मुख्य पेज खोल्ने गर्छ। मुख्य पेज खोलिसकेपछि दर्ता पश्चातका गतिविधिहरूमा जारी राख्नुहोस्मा जानुपर्ने हुन्छ। माथि देख्न सक्नुहुन्छ कुनै पनि वार्षिक विवरण अद्यावधिकको लिङ्कहरू दिएको छैन। जारी राख्नुहोस्मा क्लिक गर्छौँ अनि त्यसपछि हामीले अब यहाँनिर सामान्य जानकारी कम्पनीको फिलअप गर्छौँ। कम्पनीको ठेगानाहरू सबै हेर्छौँ, ठिक छ भनेपछि हामी अलिकति तल स्क्रोल डाउन गरेर सञ्चालक समितिको सङ्ख्या राखिसकेपछि अब त्यो कम्पनीमा सम्पर्क नम्बर, सम्पर्क व्यक्तिको सम्पर्क नम्बर हामीले अपडेट गर्छौँ। सम्पर्क नम्बर अपडेट गरिसकेपछि हामीले फेरि त्यो कम्पनीको प्यान नम्बरलाई अपडेट गर्नुपर्ने हुन्छ। प्यान नम्बरलाई अपडेट गरेपछि अर्कोमा क्लिक गर्छौँ। पपअप डिस्प्ले हुन्छ जनरल इन्फर्मेसन क्रिएटेड सक्सेसफुल्ली भनेर। अनि त्यसपछि फेरि हामीले यहाँनिर आइसकेपछि अर्कोमा क्लिक गर्छौँ। अब अर्कोमा क्लिक गरिसकेपछि उद्देश्यहरू यसो हेर्छौँ, उद्देश्य पनि सबै ठिकै छ, केही गर्नु परेन। अर्कोमा क्लिक गर्छौँ। अब यहाँनिर कम्पनीको पुँजी संरचना प्रबन्धपत्र नियमावली अनुसार छ कि छैन चेक गर्छौँ। छ भने केही पनि गर्नु परेन, अर्को नै गर्छौँ। यदि छैन भने तपाईँले यसलाई एडिट गर्न सक्नुहुन्छ। जारी पुँजी, चुक्ता पुँजीका भ्याल्युहरूलाई तपाईँले आवश्यकता अनुसार चेक गर्न सक्नुहुन्छ। यहाँनिर सबै कुराहरू ठिक भएको अवस्था छ। त्यही भुक्तानी गरिएको रकम जुन चुक्ता पुँजी 35 लाख थियो त्यही हामीले फिल गरेर विवरणहरू प्रमाणित गर्नुहोस् भनेर भनेको छ। यो सबै हेरेर हामीले हो म पुष्टि गर्छु भन्ने ठाउँमा क्लिक गरेर म सहमत छु भन्नेमा क्लिक गर्छौँ। फेरि पपअप डिस्प्ले हुन्छ क्यापिटल स्ट्रक्चर क्रिएटेड सक्सेसफुल्ली भनेर। अब हामीले सेयर धनीका विवरणहरूलाई यहाँनिर अद्यावधिक गर्छौँ। पुरानो प्रणालीबाट सेयर धनीहरूलाई हामीले इम्पोर्ट गर्छौँ। सेम यही मेथड तपाईँले फलो गर्दै जानुहोला। सबै सेयर धनीको अगाडि हामीले चेक बक्समा क्लिक गरिसकेपछि आयातमा हामीले क्लिक गर्छौँ। पुरानो सिस्टमबाट इम्पोर्ट गरेका छौँ हामीले नयाँ सिस्टममा।
सबैको आफआफ्नो ठाउँमा सेयर धनीको डिटेल दिन्छ। अनि यसलाई हामीले फेरि डेटा सम्पादन गर्नुपर्ने हुन्छ। यहाँ केही कुराहरू मिसिङ छ, त्यसलाई फिल गर्नुपर्ने हुन्छ। डेटा सम्पादनमा क्लिक गरिसकेपछि हामी यहाँनिर जान्छौँ। यहाँ आइसकेपछि यसमा खास गरेर सम्पर्क नम्बर र भुक्तानी भएको नम्बर, भुक्तानी भएको रकमलाई अद्यावधिक गर्दै हामी डेटा सम्पादन गर्दै अर्को गर्दै प्रत्येक सेयर सदस्यहरूको कम्पनी सेयर धनीहरूलाई हामीले अद्यावधिक गर्दैछौँ। सेम प्रोसेस तपाईँले फलो गर्नुहोला। डेटा सम्पादनमा क्लिक गर्नुहोला। नागरिकता जारी भएको जिल्ला, कुन जिल्लाबाट नागरिकता जारी भएको छ हामीले त्यो डाटालाई यहाँनिर राख्छौँ। सम्बन्धित जिल्ला, जुन जिल्लाबाट नागरिकता जारी भएको छ त्यो जिल्लालाई सिलेक्सन गर्नुहोला। लगानी रकम कति कबुल गर्नुभएको थियो, रकम कति लगानी गर्नुभएको थियो त्यो फिल गरेका छौँ, 5 लाख। भुक्तानी गरेको रकम पनि 5 लाख छ। सेयर सङ्ख्या कति लिनुभएको थियो त 5000 सङ्ख्या लिनुभएको थियो भनेर फेरि अर्को गर्छौँ। Company registration draft created successfully भनेको छ। फेरि हामीले अब सम्पर्क जानकारी, सेयर सदस्यको सामान्य जानकारी दिइसकेपछि अब सम्पर्क जानकारीमा अद्यावधिक गर्छौँ। उहाँको ठेगाना, सेयर धनीहरू कुन लोकेसनमा बस्नुभएको छ, उहाँको फोन नम्बरहरू के कति रहेको छ। यहाँनिर खास गरेर हामीले फोन नम्बरलाई नै अद्यावधिक गर्छौँ, अर्को गर्छौँ। अब साक्षीको विवरण पनि पुरानो डाटाबाट हामीले इम्पोर्ट गर्छौँ, आयात गर्छौँ, फेरि अर्को गर्छौँ। अब नोमिनीमा केही पनि छैन भनेपछि अर्को गर्छौँ। वास्तविक धनी म नै हो भनेर पुष्टि गर्छौँ, अर्को गर्छौँ। अनि आवश्यक कागजातहरू पनि सिस्टममा अलरेडी दिइसकेको हुनाले दर्ता गर्ने बेलामा यसलाई पनि अर्को गर्छौँ। कम्पनी सेयर धनी सफलतापूर्वक अद्यावधिक गरियो भनेर भनेको छ। यस्तै सबै सेयर धनीहरूको सम्पर्क नम्बर, उसले लिएको किता, लगानी गरेको रकमहरूलाई राख्दै तपाईँले अर्को गर्दै जानुहोला। सेम मेथड नै युज गर्नुहोला। एकल सेयर सदस्यको हकमा एकजना सेयर सदस्य राखेकै गरे मात्रै हुन्छ भने, बहु सेयर सदस्य हुनुहुन्छ भने प्रत्येक सेयर सदस्यको डेटा यही मेथडबाट सम्पादन गर्दै जानुपर्ने हुन्छ। यसमा खास गरेर लगानी गरेको रकम, भुक्तानी गरेको रकम, भुक्तानी बाँकी रकम यसमा सामान्य जानकारीमा एडिट गर्नुपर्छ। त्यसपछि सम्पर्क जानकारीमा सम्पर्क नम्बर, उनको ठेगानाहरू अद्यावधिक गर्नुपर्ने हुन्छ। यस्तै गरेर साक्षीको विवरणमा साक्षीलाई हामीले पुरानो सिस्टममा साक्षी दर्ता गर्ने बेलामा हामीले राखेको जुन साक्षीको डिटेल हुन्छ त्यसैलाई नै हामीले इम्पोर्ट गर्छौँ। यो सम्पर्क जानकारी भरिसकेपछि अस्थायी ठेगाना, स्थायी ठेगाना एउटै हो भनेर चेक बक्समा क्लिक पनि गर्न सकिन्छ। यसरी सबै सेयर सदस्यको डिटेल अद्यावधिक गरिसकेपछि हामीले सबमिट गर्छौँ। सबमिट गरेपछि लोड हुँदैछ भनेर भनेको छ। सारांश हेर्नुहोस् भनेर भनेको छ। सारांश हेर्दाखेरि हामीलाई कति सेयर किता लिएको छ त्यो पनि अपडेट गर्नुहोस् भनेको छ। अब हामीले प्रत्येक सेयर सदस्यको के कति किता लिनुभएको हो र कुन रेन्जमा लिनुभएको छ त्यो सबै एडिट गर्दै सेभ गर्दै जान्छौँ। माथि पपअपहरू पनि डिस्प्ले हुँदै जान्छ, सेभ गर्दै जान्छौँ। Assign share range created successfully भन्दै माथि पपअप डिस्प्ले हुन्छ। एकदम मजाले तपाईँले आफै नै पढेर यो सबै कुराहरू गर्न सक्नुहुन्छ। माथि देख्न सक्नुहुन्छ कुनै पनि वार्षिक विवरण अद्यावधिको लिङ्कहरू दिएको छैन। अब हामीले सारांश हेर्छौँ। सारांशमा सबै कुराहरू एकचोटि सर हेर्नुहोस् भनेर दिएको हुन्छ। सबै कुराहरू इन्फर्मेसन हामीले एडिट गरेका कुराहरू सबै यहाँनिर एउटै डेस्कटप भ्यूमा देखाउँछ। स्क्रोल डाउन गर्दै हेर्दै जान्छौँ। सबै कुराहरू ठिक छ भन्ने भइसकेपछि हामीले बुझाउनुहोस्मा क्लिक गर्छौँ। अब यसमा पनि अगाडि कुन कार्यालयमा बुझाउने, काठमाडौँमै बुझाउने भनेर पुष्टि पनि गर्छौँ। पुष्टि गर्नुहोस्मा क्लिक गर्छौँ। एकैछिनपछि migration company registration submitted successfully भनेको छ। अब हामीले यसलाई रिफ्रेस गरेर हेर्छौँ। यो पपअप डिस्प्ले हुनु भनेको के हो त, अब कम्पनी वार्षिक विवरण बुझाउनको लागि रेडी भइसकेको छ। अब रिफ्रेस गर्छौँ। रिफ्रेस गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ माथि थप लिङ्कहरू ट्याबहरू खुलेको छ। अब हामीले वार्षिक विवरणहरू अद्यावधिक गर्छौँ। वार्षिक विवरण अद्यावधिक गर्ने तरिका पनि तपाईँले माथि मैले आई आइकनमा लिङ्क दिएको छु, यो मेथड युज गरेरै वार्षिक विवरणहरू यसपछि प्रोसेसबाट अद्यावधिक गर्न सक्नुहुन्छ। सम्पर्क जानकारी भरिसकेपछि अस्थायी ठेगाना, स्थायी ठेगाना एउटै हो भनेर चेक बक्समा क्लिक पनि गर्न सकिन्छ। यसरी सबै सेयर सदस्यको डिटेल अद्यावधिक गरिसकेपछि हामीले सबमिट गर्छौँ। सबमिट गरेपछि लोड हुँदैछ भनेर भनेको छ। सारांश हेर्नुहोस् भनेर भनेको छ। सारांश हेर्दाखेरि हामीलाई कति सेयर किता लिएको छ, त्यो पनि अपडेट गर्नुहोस् भनेको छ। अब हामीले प्रत्येक सेयर सदस्यको के कति किता लिनुभएको हो र कुन रेन्जमा लिनुभएको छ, त्यो सबै एडिट गर्दै सेभ गर्दै जान्छौँ। माथि पपअपहरू पनि डिस्प्ले हुँदै जान्छ। सेभ गर्दै जान्छौँ। "Assign share range created successfully" भन्दै माथि पपअप डिस्प्ले हुन्छ। एकदम मजाले तपाईँले आफै नै पढेर यो सबै कुराहरू गर्न सक्नुहुन्छ। माथि देख्न सक्नुहुन्छ, कुनै पनि वार्षिक विवरण अद्यावधिकको लिङ्कहरू दिएको छैन। अब हामीले सारांश हेर्छौँ। सारांशमा सबै कुराहरू एकचोटि सर हेर्नुहोस् भनेर दिएको हुन्छ। सबै कुराहरू इन्फर्मेसन, हामीले एडिट गरेका कुराहरू सबै यहाँनिर एउटै डेस्कटप भ्यूमा देखाउँछ। स्क्रोल डाउन गर्दै हेर्दै जान्छौँ। सबै कुराहरू ठिक छ भन्ने भइसकेपछि हामीले बुझाउनुहोस्मा क्लिक गर्छौँ। अब यसमा पनि अगाडि कुन कार्यालयमा बुझाउने, काठमाडौँमै बुझाउने भनेर पुष्टि पनि गर्छौँ। पुष्टि गर्नुहोस्मा क्लिक गर्छौँ। एकैछिनपछि "Migration company registration submitted successfully" भनेको छ। अब हामीले यसलाई रिफ्रेस गरेर हेर्छौँ। यो पपअप डिस्प्ले हुनु भनेको के हो त? अब कम्पनी वार्षिक विवरण बुझाउनको लागि रेडी भइसकेको छ। अब रिफ्रेस गर्छौँ। रिफ्रेस गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ, माथि थप लिङ्कहरू, ट्याबहरू खुलेको छ। अब हामीले वार्षिक विवरणहरू अद्यावधिक गर्छौँ। वार्षिक विवरण अद्यावधिक गर्ने तरिका पनि तपाईँले माथि मैले आई आइकनमा लिङ्क दिएको छु। यो मेथड युज गरेरै वार्षिक विवरणहरू यसपछि प्रोसेसबाट अद्यावधिक गर्न सक्नुहुन्छ। यो सम्पूर्ण प्रोसेसहरू गरिसकेपछि अब तपाईँले आफ्नो कम्पनीको विवरण स्वयं तपाईँले आफै नै अद्यावधिक गर्न सक्नुहुन्छ। मलाई लाग्छ, यो भिडियो हेरेर तपाईँलाई धेरै नै कुराहरू जानकारीमा आइसकेको होला। अब तपाईँको कम्पनी अद्यावधिक भएको छैन, नवीकरण भएको छैन भने ठुलो पेनाल्टीबाट तपाईँलाई राहत मिल्न सक्छ। कृपया यो अवसरलाई नछुटाउनु होला। यही मेथडलाई फलो गरेर तपाईँले आफ्नो कम्पनीको अब वार्षिक विवरणहरू अद्यावधिक गर्न सक्नुहुन्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर गर्न नबिर्सिनु होला। च्यानल मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि कन्जुसाइ नगर्नुहोला भन्ने रिक्वेस्ट गर्न चाहन्छु र आगामी समयमा यस्तै थप रोचक भिडियोहरू पनि ल्याउने बाचाका साथ अहिले यो भिडियो यहीँ बन्द गर्न चाहन्छु। नमस्कार।